गाइज, गुड मर्निङ। तपाईँलाई स्वागत छ मेरो न्यू एपिसोडमा, हैन? म चाहिँ रेडी भएँ, रेडी भएर निक्लिन लाग्छु काममा। एन्ड हिजोको कारनामा हेर्न सक्नुहुन्छ गाइज, यस्तो हालत बनाइराखेको छु मैले, हैन? अब यस्तो छ, झन् फुटाइदिएछ यहाँ, यस्तो झन् झन् ढुट्टो बनाइदियो। झन् गाइज केही छैन, तै पनि यही बाइक लिएर जानुपर्ने हुन्छ काममा। अब के गर्ने त नि, हैन? लानै पर्यो, काम गर्नै पर्यो।
मजाले लात्ताले खान्छ।
यहाँ
बुढो चौकी।
आउँदैन है त्यसरी त।
त्यसरी।
बिहान म चाहिँ निक्लेँ है त गाइज। माइकको आवाज कस्तो आएको छ मलाई थाहा भएन। होइन, म चाहिँ निक्लिन रेडी भएँ। ल है त गाइज, निक्लेँ। अब हेरौँ गाइज कस्तो हुन्छ। काममा आयो।
Then यत्तिकै युज गर्दा चाहिँ यसको क्लियरेन्स, साउन्डको क्लियरेन्स चाहिँ राम्रो आएको छ होइन, किनभने यो सेन्सरमा चाहिँ हावा पस्नु नहुँदो रहेछ क्या यो सेन्सरमा होइन। सेन्सरमा हावा पस्यो कि हावाको उसले पनि ऊ हुँदो रहेछ। के गर्ने, यतिकै मोटो भ्लगिङ गर्न, यतिकै हिँड्दै उ गरेर भ्लगिङ गर्न चाहिँ यो माइक चाहिँ ठिक छ होइन। यो माइकले चाहिँ राम्रो नोइस दिइरहेको छ, जुनको यो सेन्सर के यो सेन्सरमा चाहिँ होइन हावा पस्नु भएन रहेछ क्या गाइज। Then ठिक छ। अनि यो यतिलाई यसलाई बाहिरै जोडेर उ गर्न लागेको त्यो चाहिँ भएन। Then अब उ गर्दा चाहिँ बाइक राइडिङ गर्दा चाहिँ अब मेबी यो युज गर्दिनँ, किनभने यो चाहिँ हावाको सेन्सरको कारणले गर्दा साउन्डै नआउँदो रहेछ होइन। Then उ गर्दा चाहिँ अब यत्तिकै भ्लग बनाउँदा चाहिँ म यसको युज गर्छु है त गाइस, यसको युज गर्छु। अनि उ गर्दा चाहिँ आइफोनको युज गर्छु। Guys, my work has been finished होइन, मेरो काम चाहिँ सकिएको छ। Then पानी परिरहेको छ यार, अघि पानी परिरहेको थियो अनि एकछिन त आराम पनि गरेँ होइन। अनि then अब घर लाग्नुपर्ने हुन्छ। आज पानी परिरहेको छ, कहाँ जाने के गर्ने कसो गर्ने केही थाहा छैन गाइज होइन। मेबी कहाँ जान्छु भन्ने पनि कुरा पनि थाहा छैन। Then अब घर लागौँ है त guys. And guys, we are back in home होइन। यहाँ त गाइज यस्तो हालत बनाइरहेको छु, यस्तो हुन्छ त्यही भएर जुत्ताहरू चाहिँ युज गर्दैन। अनि कालै हुनलाई पनि केही युज गर्नु यार जुत्ताहरू पनि होइन, अटोमेटिक अन हुन्छ यार डाटाहरू यार। डराउँछ अनि बाबा चाहिँ दुध दुहिरहनु भयो। अनि अब हात खुट्टा धुँ, फ्रेस हुँ। अनि आज चाहिँ म रेस्ट मात्र गर्छु क्या, किनकि ज्यान बहुत दुखिरहेको छ। अनि यसो हेडेक भइरहेको छ, टाउको पनि दुखिरहेको छ, ज्यान पनि दुखिरहेको छ। त्योमा झन् हिजो त्यो भएको, अनि तलको त्यो खुट्टाको एङ्गल पनि दुखिरहेको छ। Then fresh हौँ अनि एकछिनमा भेट्छु यता गाइज फ्रेस भएर।
निस्किने भनेर यति निस्किन्छ कि यत्तिकै म यहाँ। बुढी हो कि नभन्दा?
नानी, तिमी रिसाएको?
तिमीलाई रिस उठ्यो, मैले कोही बेला रिस उठ्यो नि।
यस्तो वैशालीले मक्ख भएर
रिसाएको अघि म त हाँस उठ्छ क्या, मलाई त यत्तिकै म हाँस उठ्छ। रिस उठ्छ नि।
कुटी कुटी जान्थ्यो। मैले खान्छ भन्दा?
ओहो, गर्छ फेरि।
गाइज, म चाहिँ माथि पसलबाट नि आएँ होइन, केही उ गरेन, त्यस्तो भिडियो बनाउन कन्टेन्ट केही छैन यार, छ्या, यस्तो झ्याउ लाग्छ गाइज होइन। म त अफिसबाट आउने त उ गरेँ होइन, सुतेँ अनि उठेर गएर उ गरेँ, त्यस्तो कन्टेन्ट केही छैन यार गाइज, के दिने होला माफाउ होइन। राम्रो राम्रो कन्टेन्ट दिन्छु भनेर बाधा हेर्न यस्तो फोहोर भएर नङ काट्नुपर्ने भएको छ। भोलि चाहिँ नङ काट्नु पर्ला, एकदम कपालहरू नि काट्नु पर्ला, अलिक चुरीचट्ट गर्नु पर्ला। एन्ड then राम्रो राम्रो कन्टेन्ट दिन नसकेकोमा सरी गाइज। अनि आज त त्यस्तो केही देखाउन सकिनँ, जस्ट फर्मालिटीको लागि मात्र, फर्मालिटी भन्दा नि मेरो डेली अपडेटको लागि मात्र म यो भिडियो हाल्छु। Then आजलाई चाहिँ यति नै गाइज होइन। अनि bye bye, see you tomorrow. भोलि अर्को दिनमा नयाँ जोस जागरको साथ अर्को नयाँ भ्लगको सुरु गरौँ है त भोलि। Then आजलाई चाहिँ यति नै। अनि आज चाहिँ पानी बेसरी परिरहेको छ गाइज, दिउँसोबाट पानी परिरहेको, अहिलेसम्म पनि रोकिने नाम लिएको छैन, पानी परिरहेको छ। Then bye bye guys, see you tomorrow, भोलि भेटौँ है त, बाई बाई।